नमस्ते, अन्यङासेयो। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन नारायणगढदेखि फेरि म तपाईँको माझ आज भिनखानेको क्वेसनको सल्भिङ लिएर आएको छु। यहाँ एक नम्बरमा के भनेको छ भने इहेङ्जी एस थोरा ओजा माजा छिमुल। एहेङ्जी एस भनेको भ्रमण क्षेत्रबाट, एहेङ्जी भनेको भ्रमण क्षेत्र, तपाईँ घुम्न गएको ठाउँ, भ्रमण क्षेत्रबाट थोरा ओजा माजा भनेको फर्केर आउने बित्तिकै, थोरा ओदा भनेको आउनु, फर्केर आउनु, यो जा माजा भनेको चाहिँ ने बित्तिकै भन्ने जनाउँछ। थोरा ओजा माजा छिमुल डट डट डट। खुरिगो अनि खाजुकदुल एगे भनेको आफ्नो परिवारहरूलाई सन्मुल भनेको उपहार चाहिँ नानुवा छोस्मिदा बाँडेर दिने। अब हेर्नुहोस् है त, यहाँ के छ भने थोरा ओदा, थोरा ओदा भनेको फर्केर आउनु हो। थोरा ओदाको भिएसटी थोरा ओ ओ भयो। अब यसमा चाहिँ जा माजा लगायो भने फर्केर आउने बित्तिकै भन्ने जनाउँछ। जा माजा कुनै पनि भरमा को भिएसटीमा जा माजा लगायो भने त्यो भरको मिनिङमा ने बित्तिकै भन्ने जनाउँछ। भ्रमण क्षेत्रबाट फर्केर आउने बित्तिकै छिम लगेज चाहिँ डट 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 गरेँ, खुरीको अनि खाजुकदुल एगे भने आफ्नो परिवारहरूलाई सन्मुल भनेको उपहार चाहिँ नानुवा छोसुमिदा, नानुदा भनेको बाँड्नु हो, नानुवा चुदा, नानु जुदा, नानुवा जुदा भनेको बाँडेर दिनु। नानुवा जुदाको बिएसटी जु भयो, यसमा पास्ट लगाउँदाखेरि जुवस सुम्निदा, नानुवा सुम्निदा, नानुवा जो सुम्निदा भनेको बाँडेर दिने। अब यसमा चाहिँ के छ भन्नुलाई भने एउटामा फास्ट सुमिदा भन्ने शब्द छ है, एउटामा फास्ट सुमिदा छ, फोदाबाट आएको फोदा भने हेर्नु, फास्ट सुमिदा हेरेँ, फोने सुमिदा पठाएँ, फुरस सुमिदा खोलेँ, फरेस सुमिदा भनेको फरिदा भनेको फाल्नु, फालेँ। अब लगेज चाहिँ फुरस सुमिदा हुन्छ, खुल्ला भनेको खोल्नु है, लगेज चाहिँ मैले खोलेँ भन्ने अर्थ लाग्छ है त। अब यहाँ हेर्नुहोस् है त, जा माजा भनेको छ नि, जा माजा भनेको ने बित्तिकै भन्ने जनाउँछ। कुनै एउटा काम गर्ने बित्तिकै अर्को काम गर्ने भन्ने प्रसङ्गमा प्रयोग गरिन्छ। जस्तो छिबे तोछा खाजा माजा सिसया देहो, छिबे भनेको घरमा, तोछा खाजा माजा भनेको आउने बित्तिकै, सिक्ता भनेको हातमुख धुनु, सिसया देहो हातमुख धुनु पर्छ। इरखे फाबुल फाप मग्जा माजा खाना खाने बित्तिकै, फाबुल मग्दा खाना खानु, फाबुल मग्जा माजा भने खाना खाने बित्तिकै खानुन ग छङमाल सिर, छङमाल भनेको साँच्चै सिरयो भनेको मन पर्दैन। तपाईँ कुनै ठाउँमा अथवा कसै घरमा अथवा कसैको रुममा कहीँ जानुभएको छ अनि तपाईँले त्यहाँ खाना खानुभयो, खाना खाने बित्तिकै तपाईँ हिँड्न लाग्नुभयो भने अनि त्यहाँको मान्छेले तपाईँलाई साथीले के भन्यो भने इरखे थाप मग्जा माजा, यसरी खाना खाने बित्तिकै खानुन ग भनेको जाने कुरा, निस्केर जाने कुरा चाहिँ छङमाल साँच्चै सिरयो भनेको मन पर्दैन भनेको है। सिल्था भनेको मन नपर्नु, सिल्थाको बिएसटी सिल भयो, इआर फाँसीमा आएपछि अयो लाग्छ, सिरयो भनेको मन पर्दैन भनेको। अनि अर्को छ छनुन छाए थाजा माजा आन्जन बेलतुरुल मेमिदा। छा भने गाडीमा, थादा भने चल्नु, थाजा माजा चल्ने बित्तिकै, आन्जन बेल्थु भनेको सुरक्षित बेल चाहिँ मेम्निदा भनेको बाँध्छु, बेल्ट बाँध्छु हो। अब यहाँ के भयो त, भ्रमण क्षेत्रबाट थोरा ओजा माजा फर्केर आउने बित्तिकै आफ्नो लगेज चाहिँ छिम चाहिँ पुरा सुविधा खोले र परिवारलाई सन्मुल नानुवा छसुन्दा उपहार चाहिँ बाँडेर दिने। एन्सर हुन्छ 3 नम्बर।
तपाईँले मेन कुरा यहाँ जामाजा बुझ्नुपर्छ है। जामाजा भनेको नेभी है। अब अर्को छ 2 नम्बरमा छ खुतोङान फुजिरन हागे। फुजिरन हादा भनेको एक्टिभ जाँगरिलो, फुजिरन हागे भनेको जाँगरिलो हुने गरी मेहनत साथ। इल हे ओन थुवान सिगा भनेको काम गरी आएको, इल हे ओन थुवान सिगा काम गरी आएको थुवान सी चाहिँ सुङजिन हागे थिया सुन्दा गे थेदा भनेको ने हुनु है। गे थेदा भिएसटी प्लस गे थेदा, गे थेदा भनेको ने हुनु हो है। सुङजिन हागे थिया सुन्दा भनेको उहाँ प्रमोसन हुने हुनुभयो है। सुङजिन भनेको पद भन्नु के। विगतमा मेहनत साथ काम गरी आउनु भएको टुवान्सीको चाहिँ सुङजिन आगे थिया सुन्दा प्रमोसन हुने हुनुभयो। थैगुन हुए भनेको काम सकेपछि, हुए भनेको पछि हुन्छ है। काम सकेपछि थुवान सी वे सुङजिन छुक्का हानुन होइसिकुल हामीदा। थुवान सीको सुङजिन भनेको प्रमोसन है, पद बढ्नु है, को छुक्का हानुन होइसिक भनेको उनीहरूलाई बधाई दिने कम्पनी पार्टी चाहिँ हामीलाई गरिन्छ। अब खुतोङान डट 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 र यहाँ गो लेखेको छ, गो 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 लगाएको छ। गोको अर्थ हुन्छ र, हेर है। ख्वान्ली हादा भनेको रेखदेख गर्नु, ख्वान्ली हागो भनेको रेखदेख गरेर। यसमा चाहिँ कुन ग्रामर लाग्छ भने भिएसटी प्लस गो ग्रामर लाग्छ। गोले जनाउँछ ए र है। त्यो अवधिभर ख्वान्ली हागो रेखदेख गरेर खोजिरन हागे भनेको मेहनत साथ, खोजिरन हागे भनेको मेहनत साथ जाँगरिलो भएर हैन। इल्हे ओन भनेको काम गरेको, थुवान सी भनेको थुवान सीलाई, थुवान चाहिँ थुवानजीको चाहिँ सुङजिन आगे थिएसुम उहाँ चाहिँ प्रमोसन हुने हुनुभयो। थैगुन हुए भनेको कामबाट छुटेपछि, आज थैगुन हुए काम छुटेपछि सुङजिन छुक्काहनु होइसिक थुवानसीको सुङजिन प्रमोसनलाई चाहिँ बधाई दिने कम्पनी पार्टी चाहिँ गरिन्छ भनेपछि त्यो अवधिभर खनले हागो रेखदेख गरेर, फिगोन हागो थकित भएर, ओल हागो भनेको डिप्रेसन भएर, तर यहाँ चाहिँ के हुन्छ संसिल हागो, संसिल हादा भनेको इमान्दार है। इमान्दार भएर काम गर्दै त्यो अवधिभर इमान्दार भएर खोजिरह हागे मेहनत साथ इलहान इल्हे ओन थुवान्सी काम गरिआएको थुवान्सीको चाहिँ सुङदिन हागे ठेस मिल्यो भन्नुहुन्छ। एन्सर हुन्छ हुँदैन। अब यो एडजेक्टिभ प्लस री छ नि यसमा है, यो कहाँ छ भन्नुभयो भने यहाँ हेर्नुहोस् त, यो गे छ नि, यो गेले चाहिँ के जनाउँछ भने एडजेक्टिभ प्लस गेले के जनाउँछ, री जनाउँछ। एडजेक्टिभलाई एडभर्ब बनाउन प्रयोग गरिन्छ। कुनै पनि एडजेक्टिभमा दा हटाएर गे लेख्यो भने त्यसले चाहिँ एडभर्ब बनाउँछ। एडभर्ब भनेको चाहिँ के हो भने कुनै पनि वाक्यमा के, कहाँ, कसरी हैन भनेर क्वेसन गर्न मिल्ने गरी हामीले गे प्रयोग गरिन्छ। जस्तै फुजिरन हादा, फुजिरन हागे कसरी भन्दाखेरि यसरी, कसरी त फुजिरन हागे मेहनत गरी हैन, इमान्दारपूर्वक, त्यस्तो अर्थ लाग्छ। एपुदा भनेको राम्रो, कसरी त एपुगे राम्ररी। फापुदाको फापुगे कसरी व्यस्त हुने गरी। एपुगे सुसे हो, राम्ररी लेख्नुहोस्, राम्ररी लेख्नुहोस्। फुजिरन हादा एक्टिभ हुनु, फुजिरन हागे एक्टिभ हुने गरी भन्ने लाग्यो है। यो चाहिँ गे हो, यो चाहिँ कहाँ कसरी लाग्छ यो भने एडजेक्टिभमा दा हटाएर, एडजेक्टिभको दा हटाएर गे लगायो भने त्यसले री भन्ने अर्थ दिन्छ। छनौँ ओरियोल मादा टेनिसो छिमिदा। म चाहिँ ओरियोल मादा भनेको सोमबारै पछि, मादाको अर्थ हुन्छ हरेक है, मादाको अर्थ हुन्छ, मादा भनेको के हो भन्दा भने कुनै नाउन जनाउने शब्द, नाउन प्लस मादा, नाउन प्लस मादाले हरेक जनाउँछ है। छनौँ ओरियोल मादा भनेको हरेक सोमबार पछि चाहिँ टेनिस छिमिदा भनेको टेनिस खेल्छु, टेनिस खेल्छु। टेनिसहरू छि मेन्स, यो मेन्सले जनाउँछ दै, टेनिस खेल्दै। हाङ्गुक सारामदुरुन भनेको कोरियन मान्छेहरू मानी मान्नामिदा धेरै भेट्छु। म हरेक सोमबार टेनिस खेल्छु, टेनिस खेल्दै कोरियन मान्छेहरू पनि धेरै भेट्छु। सरो छुइमीगा, छुइमी भनेको रुचि, सरो भने एक आपसमा, सरो भनेको, सरो भनेको एक आपसमा, अनि छुइमी भनेको रुचि है। सरो एक आपसमा रुचि चाहिँ खाथुमेन्स खाथुनिका, खाथुमेन्स उस्तै हुँदै, खाथुनिका उस्तै भएकोले, मानुमेन्स धेरै हुँदै, मानुनिका धेरै भएकोले। मेन्स उस्तै हुँदै उस्तै भएकोले हैन, हाम्रो रुचि चाहिँ उस्तै भएकोले टेनिस खेल्ने मान्छेको रुचि मेरो पनि त्यही रुचि, साथीको पनि त्यही रुचि, सर एक आपसमा चाहिँ टेनिस खेल्ने रुचि चाहिँ उस्तै भएकोले सिक्के भनेको सजिलै गर्ने। कि यहाँ आएको थियो नि माथि पनि भनेको थिएँ मैले होइन, एडजेक्टिभमा यसरी बिए लगायो भने यसले चाहिँ रि जनाउँछ भनेको थियो नि होइन। सुप्ता भने सहिलो, सुक्के सहिले गरी। छिने जिदा भनेको घनिष्ठ हुनु, छिने दिल्सी सुविधा भनेको घनिष्ठ हुन सकिन्छ। त्यो उल्सुइता भनेको नसकिन्छ। अब एन्सर हुन्छ खाथुनिका। अब यहाँ मेन्सको ग्रामर हेरौँ है त। मेन्स भनेको के हो भन्दा भने यो मेन्सलाई हेर्नु छ त। सिनमुनु इल्गु मेन्स टिभी रुल फोप्सिदा। सिनमुन भनेको पत्रिका, इल्गु मेन्स भनेको पढ्दै टिभी हेरौँ। उन्जनुल हामेन्स, उन्जन हादा भनेको ड्राइभ गर्नु, उन्जन हामेन्स थाम्बेरुल फ्युमेन अन्धेमिदा चुरोट पियो भने हुँदैन। ओनुल फिगा मानी ओनिका, अब ओनिका नि हेरौँ है त, निका ओनिका चाहिँ एकले जनाउँछ। ओनुल फिगा मानी ओनिका, आज पानी धेरै आएकोले मान्नाजी माप्सिदा, मान्नाजी माप्सिदा भनेको नभेटौँ, जी माप्सिदा भनेको नेगेटिभ रिक्वेस्ट जस्तो हुन्छ, नभेटौँ। सिगानी अप्सुनिका पाल्ली मगयो, कुनै ठाउँमा हामी गइरहेका छौँ, समय छैन, हामी छिटो खाना खाएर हामी हिँड्नुपर्ने अवस्था छ भने त्यो बेलामा सिगानी अप्सुनिका, निका उनिका भनेको भएकोले होइन, समय नभएकोले चाहिँ पाल्ली मगयो छिटो खाउँ भने। अनि खाथुनिका उस्तै भएकोले, मानुनिका धेरै भएकोले, खाथुमेन्स उस्तै हुँदैन, मानुमेन्स उस्तै हुँदै हो, उनीहरू मानुमेन्स भनेको धेरै हुँदै हो होइन, यसले यसमा चाहिँ लागेन, यसमा के हुन्छ खाथुनिका हुन्छ। साबुन कोसे हो। मन्जीका मानुन कोसेस, मन्जी भनेको धुलो है, मन्जीका मानुन कोसेस भनेको मानुन भनेको धेरै, कोत भन्ने ठाउँ है, मानुन कोसेस। इरुल हाल्ते, यो ते उल्तेले के जनाउँछ ने बेला, धुलो धेरै भएको ठाउँमा इरुल हाल्ते काम गर्ने बेलामा छोकुम, छोकुम भने थोरै, डट डट डट। मास्कुरुल छाक्योङ हेया हामीदा, छाक्योङ आधा लगाउनु, यो या हामीदा के जनाउँछ, या हामीदा भनेको नो पर्छ भन्ने जनाउँछ। मास्कुरुल छाक्योङ हेया हामीदा। खुरक्षी आनुमेन, खुरक्षी आनु जी आन्था नेगेटिभ फर्म भयो। खुरक्षी आनुमेन त्यसो गरेन भने भनेको, कसो गरेन भने मास्क लगाएन भने, खुरक्षी आनुमेन त्यस्तो गरिएन भने। खनगाङ भनेको स्वास्थ्य नाप्पा जिल्सी सुविधा, नाप्पुदा भनेको थाहा छ, नाप्पुदा भनेको खराब हुनु है, नाप्पुदाको बिएसटी नाप्पु भयो, पु पनि हट्छ र नाप्पा हुन्छ, नाप्पा जिदा हुन्छ, नाप्पा जिदा हुन्छ। नाप्पा जिदा भनेको बिग्रनु हो, नाप्पा जिदा के हुन्छ, नाप्पा जिन्सु यसुदा भनेको बिग्रँदै जान सक्छ। नाप्पा जिन्सु, नाप्पा जिन्सु सुन्दा है। नाप्पा जिन्सु नाप्पा जिन्सु भनेको नराम्रो हुँदै जान्छ। के गर्यो भने मन्जिरा मान कोसेस इरुल हाल्दै नुन काम गर्ने बेलामा चाहिँ छोकुम, अब हेर्ने त छोकुम थाप थाप हेदो, डोले के जनाउँछ पनि जनाउँछ। हल्का तपाईँ थाप थाप हाल्दा भने उकुस मुकुस भए पनि, अप्ठ्यारो महसुस भए पनि होइन, मास्क लाउँदा के अप्ठ्यारो फिल जस्तो हुन्छ नि, थाप थाप हेदो उकुस मुकुस भए पनि, थाप थाप हागे भनेको उकुस मुकुस हुने गरी, उकुस मुकुस हुने गरी मास्कको छाकङ हे हामीदा हुन्छ कि थाप थाप हेदो भनेको उकुस मुकुस भए पनि मास्क चाहिँ लगाउनु पर्छ भन्ने हुन्छ। थाप थाप हेदो तपाईँलाई अप्ठ्यारो महसुस भए पनि मास्क लगाउनु पर्छ भन्नु पर्यो। थानसुन हादा भनेको सिम्पल सरल हो, सरल भए पनि थानसुन हागे सरल हुने गरी भन्ने लाग्छ, यो भएन है। अब यहाँ चाहिँ आदो अदो एदो हेदोले जनाउँछ, यो पनि हादा भर भएकोले यहाँ हेदो भएको हो है। थानसुन हादा, हादामा चाहिँ हेदो भए पनि है, यहाँ थानसुन हादा भने यो भयो, थप थप हादा भने यो भयो, थप थप हेदो उकुस मुकुस भए पनि थानसुन हेदो साधारण भए पनि है।
काम गर्दाखेरि अलिकति मास्क लगाएर काम गर्दा तपाईँलाई अप्ठ्यारो महसुस भए पनि मास्कहरू छाक्नु 합니다। Mask लगाएर काम गर्नुपर्छ। खुरची अनुमान तपाईँले त्यसो गर्नु भएन भने चाहिँ खनगाङ भनेको स्वास्थ्य चाहिँ नाप्पा दिल्सिदा बिग्रन सक्छ। 5번 보세요. एन्सर हुन्छ यो थप थपहरू। 일시 출국 할 때는 미리 신고해야 합니다। 일시 출국 भनेको तपाईँ यहाँबाट कोरिया गइसकेपछि छोटो समयको लागि नेपाल फर्कनुहुन्छ नि, 1 महिना 2 महिना होइन, बिदामा आउनुहुन्छ नि, हो त्यसलाई 일시 출국 भन्छ। 일시 출국 할 때는 भनेको छोटो समयको लागि नेपाल आउने बेलामा मिरी सिन्गो हेया हामीदा अगावै तपाईँले उजुरी गर्नुपर्छ। म यसरी नेपाल जाँदैछु, यति महिना अथवा यो दिनमा म नेपालबाट फर्कनेछु भनेर तपाईँले रिपोर्ट गर्नुपर्छ। सिन्गो हाल्तेनुन तपाईँले रिपोर्ट गर्ने बेलामा ते उल्टे भन्ने बेलामा छे इको हगा सिन्सङ सरल सुगो, छे इको हगा सिन्सङ भनेको छे इको भनेको पुनः प्रवेशको हगा अनुमतिको सिन्सङ निवेदन पत्र सुगो भनेको लेखेर साबजुवे दुङ्गैस, साबजु भनेको कम्पनी मालिक हो, यो दुङ्गैस भनेको स्वीकृत पत्र खादा पाएर छुरीको खल्नी सामुसोए भनेको छुरीको खल्नी सामुसो भनेको इमिग्रेसन अफिसमा चाहिँ इमिग्रेसन अफिसमा छेचुल हाल्का हामीदा छेचुल हेया छेचुल हामेन थेम्दा छौनी हाल्का हामीदा छौनी हामेन थेम्दा। छौनी हादा भनेको त व्यवस्थापन गर्नु हो। अब तपाईँको धेरै यहाँ एउटा ग्रामर छ भिएसटी प्लस उल्का हामीदा, कुनै पनि भरमा खाचिम भए यो उल्का हामीदा नभए उल्का हामीदा लगाउनु भयो भने म यस्तो सोच्दैछु, मैले यस्तो योजना गर्दैछु भन्ने अर्थ लाग्छ। सेचुल हल्का हामीदा भनेको सब्मिट गर्ने सोच्दैछु, सब्मिट गर्ने योजना बनाउँदैछु भनेको छ। छेचुल हामीन थेम्दा सब्मिट गर्यो भने हुन्छ, बुझायो भने हुन्छ। छौनी हल्का हामीदा व्यवस्थापन गर्ने मिलाउने भन्ने सोचिरहेको छु। छौनी हामेन थेम्दा व्यवस्थापन गर्यो भने हुन्छ। अब यसको समरी हेरौँ है त। 일시 출국 할 때는 미리 신고해야 합니다। नेपाल आउनुभन्दा अगाडि तपाईँले अनिवार्य रिपोर्ट गर्नुपर्छ। सिन्गोरु हाल्तेनुन उजुरी गर्ने बेलामा छे एको हगा भनेको पुनः प्रवेशको अनुमतिको हगा भन्ने अनुमतिको सिन्सङ निवेदन पत्र सुगो लेखेर साबजुवे दुङ्गस आफ्नो कम्पनीको मालिकको दुङ्गैस भने डोङ्गैस भनेको स्वीकृत पत्र पनि दिएर छोरीको खनी सामुसोए छेचुल हामेन थेम्दा त्यहाँ बुझायो भने हुन्छ। छेचुल हालका हामीदा भनेको यो पेस गर्ने योजना गर्दैछु भन्ने लाग्छ। तर यहाँ चाहिँ सिन्गो हाल्तेनुन गर्ने बेलामा यस्तो गर्ने सोच्दैछु भन्ने अर्थ लाग्दैन, यस्तो गर्ने बेलामा यसो गर्नुपर्छ भनेर भनेको राम्रो हुन्छ। त्यसैले छोरीको खनी सामुसोए छेचुल हामेन थेम्दा हुन्छ। कुनै पनि भरमा उल्का हामीलाई लगायो भने सोच्दैछु भन्ने छ। हेर्नुहोस् न यहाँ तल हेर्नुहोस् है त। कफी थेसिन छारुल मासिल कायो, म कफीको सट्टामा छा भनेको चिया पिउँ कि भन्ने सोच्दैछु। खु यङमा फुल्का हेस्सयो, त्यो फिल्म हेरौँ कि भन्ने सोच्दैछु। नेने सौरे एहेङ हल्का हेयो है, नेनेन भनेको नयाँ वर्षमा, सौल भनेको सौल कोरियाको राजधानी सौलतिर चाहिँ एहेङ हल्का हेयो भ्रमण गरौँ कि भन्ने सोच्दैछु, भ्रमण गर्ने योजना बनाउँदैछु, त्यस्तो अर्थ लाग्छ है। उल्का हामीलाई चाहिँ त्यस्तो अर्थ लाग्छ। यसको एन्सर चाहिँ हुन्छ छेचुल हामेन हेर्दा 3 नम्बरको एन्सर हुन्छ। अर्को नम्बर हेर्नुहोस्। ओनुल आछिम एनुन नालसिका आजु, ओनुल भनेको आज, आछिम एनुन बिहान चाहिँ नालसिका भन्ने मौसम चाहिँ आजु भनेको ज्यादै, आज बिहान चाहिँ मौसम ज्यादै डट डट डट। ओहु एनुन खाप्चाबी फिगा ओगी सिधा घिस्सिन्दा, बिहान चाहिँ मौसम ज्यादै डट डट थियो। ओहु एनुन भनेको बेलुकी पख अथवा दिउँसो पख 12 बजेपछि चाहिँ खाप्चाकी एक्कासी फिगा ओगी सिधा घिस्सिँदा पानी आउन चाहिँ सुरु गर्यो भनेको छ। अब गी सिधा गादा भनेको सुरु गर्नु हो होइन, गी सिधा गादा डट गर्ने सुरु हुनु भन्ने लाग्छ। अब यहाँ चाहिँ मालगु रेमेन र फेनहा रेमेन, मालगास नुन्दे र फेन हेनुन्दे छ। फेनहादा भनेको सहज हुनु, अब मौसम चाहिँ ज्यादै सहज थियो भन्ने कुरो त मिल्दैन। यो आस अस नुन्दे चाहिँ के जनाउँछ भने दुईवटा वाक्यलाई चाहिँ पछाडि भन्ने कुनै एउटा वाक्य आउँछ भने त्यसलाई भूमिका बाँध्नलाई अगाडि एउटा वाक्यको बारेमा व्याख्या गरेको छ। के व्याख्या गर्यो भने ओनुल आच्छिमेनुन नाल्सिका मार्गस नुन्दे, आज बिहान चाहिँ मौसम राम्रो थियो भनेर एउटा भूमिका बाँध्यो। तर ओहु एनन खाप्छारी फिगा होगी सिधा सुमिदा, तर बेलुकी पख चाहिँ दिउँसो पख होइन 12 बजेपछि टाइममा ओहु भन्छ, ओहु एनुन दिउँसो चाहिँ खाप्ताकी फिगा होगी सिधा सुमिदा। एक्कासी पानी पर्न सुरु गर्यो भनेर के कुरामा भूमिका बाँध्यो? बिहान चाहिँ मौसम राम्रो थियो भनेर भूमिका बाँध्यो है। आशा सुन्दै भनेको यसले चाहिँ कुनै कुरा दुईवटा वाक्यलाई जोड्ने गर्छ, पछाडिको वाक्य भन्दा चाहिँ अगाडिको भूमिका हामीले ब्याकग्राउन्ड चाहिँ को व्याख्या गरेको हुनुपर्छ। जस्तै खुरक्की फिसान गसुल सारेमेन, ए रेमेनको अर्थ चाहिँ फेरि के हुन्छ भने ने हो भन्ने हुन लाग्छ। अब मालगु रेमेन भन्ने कुरो सफा हुने हो भने त्यस्तो अर्थ लागेन। खुरक्खे फिसान गसुल सारेमेन, खुरक्खे भने त्यसरी, फिसानगत भनेको महँगो कुरा है, तपाईँले चाहिँ त्यस्तो महँगो कुरा खुरक्खे फिसान गसुल सारेमेन त्यस्तो त्यसरी फिसानगत भने महँगो कुरा चाहिँ सारैमा किन्ने हो भने होनी मानी फिरयो, यस्तो यस्तो गर्ने हो भने यस्तो आवश्यक पर्छ, यस्तो गर्नुहोस् होइन भन्ने अर्थमा रेमेन ओरेमेन लाग्छ। जस्तै खुरक्के बिसान गर्छ सारेमेन, तपाईँ त्यसरी त्यस्तो महँगो कुरो किन्न चाहनुहुन्छ भने थोनी मानी फेरि यो पैसा धेरै आवश्यक पर्छ। सौरे खारेमेन, सौलमा जाने हो भने चाहिँ छियाछरुल थासे हो, ट्रेन चढ्नुहोस्। छेगा छौन सिक्तामुल आनन्दे, यहाँ चाहिँ तपाईँको पासमा हुनेछ, यहाँ टिप्दिनु छ आनन्दे खाची खाल्यो, त्यो खाची खाल्यो भनेर प्रस्ताव गर्नको लागि अगाडि मैले कुनै भूमिका बाँधेँ, के बाँधेँ मैले भूमिका बनाएँ भने छेगा छौन सिक्ताङ आनन्दे, मैले राम्रो रेस्टुरेन्ट कहाँ छ भनेको मलाई थाहा छ, खाची खाल्ले हो सँगै जाने हो भनेर मैले कसैलाई प्रस्ताव गरेँ हो। त्यो प्रस्ताव गरेर मैले के भूमिका बाँधेँ भने रेस्टुरेन्ट राम्रो रेस्टुरेन्ट मलाई थाहा छ त्यहाँ जाने भनेर मैले भूमिका बाँधेँ है त। यसको एन्सर हुन्छ नवदास निन्दे। अब ठिक छ, अर्को भिजारुल फादु रेमेन, ए रेमेन फेरि यहाँ नै आयो नि त होइन। फादु रेमेन भनेको पाउने हो भने, भिजा लिने हो भने फिरिहन शरीर छुन्दी हेस छुरीको खनि सामुसोए खायाङ्गा। फिरिहन शरीर भनेको फिरिहदा आवश्यक पर्नु, फिरिहन आवश्यक पर्ने, शरीर भनेको कागजपत्र। तपाईँले भिजा फादु रेमेन भिजा लिने हो भने है, भिजा लिने हो भने चाहिँ फिरिहन शरीर भने आवश्यक पर्ने डकुमेन्ट चाहिँ छुन्बी हेस तयारी गरेर कहाँ जानु पर्यो? छुलीको खली सामुसोमा जानु पर्यो। छुरीको खली सामुसोमा जानु पर्यो, खाया हामीदा भनेर जानु पर्यो। छुरीको खली सामुसो ए सरिउरुल हातको होगो छेचुल हागो छङ्नी हागो सिदारीमेन थेमिदा, सिदारीदा पर्खनु, सिदारीमेन थेमिदा भनेको पर्खियो भने हुन्छ। के गरेर पर्खिनु पर्यो? इमिग्रेसन अफिसमा चाहिँ सर्यु भनेको कागजपत्र छेचुल हागो बुझाएर समेट गरेर पर्खनु पर्छ। सर्यु फातको पाएर पर्खनु पर्छ, फोको हेरेर पर्खनु पर्छ, छङ्नी हागो व्यवस्थापन गरेर मिलाएर पर्खनु पर्छ होइन कि त। डकुमेन्ट लिएर इमिग्रेसन जानुपर्छ। अनि इमिग्रेसनमा चाहिँ छुरीको खनी सामुसोमा चाहिँ सर्यु कागजपत्र चाहिँ छेचुल हागो बुझाएर खिदारीमेन त्यहाँलाई पर्ख्यो भने हुन्छ। एन्सर हुन्छ सामबन, 정답이 3번입니다. 오케이, 8번. 친구하고 만나기로 약속했는데 기로 하다 आयो नि, गिरो हादा, गिरो हादाले जनाउँछ निर्णय गर्नु। मान्नादा भने भेट्नु, मान्नादाको दा हटाएर गिरो हादा लगायो भने मान्नागिरो हेसिँदा हिँड्दै भेट्ने निर्णय गरेको थिएँ। यहाँ नि नुन्दै उन्दै आयो नि है, एउटा कुरो भूमिका बाँध्दैछ उसले है, पछाडि के भन्छ हेरौँ है त। 친구하고 만나기로 약속했는데 30분이나 늦었습니다. 30분 भनेको 30 मिनट जति चाहिँ 늦었습니다 भनेको ढिलो भयो, इनाले जनाउँछ जति है, यहाँ चाहिँ इनाले जनाउँछ जति है, 30 मिनट जति 늦었습니다 ढिलो भयो। नेगा 약속 시간을 못, नेगा भनेको मैले, 약속 시간 भनेको बाचा गरेको समय, मोतले जनाउँछ नसक्नु। मोत छङ्ह्यस छङ्हेया छिख्यस छिखेया। मोत छङ्हादा भनेको निषेध गर्नु, निषेध छङ्हेस निषेध गरेर, छङ्हेया निषेध गर्नु गर्यो भने सिखेस पालना गर्नु, सिखया पालना गर्यो भने अब के हुन्छ त? मैले चाहिँ याक्सोक सिगान म ढिलो पुगेँ नि त, साथीसँग मैले भेट्ने निर्णय गरेको थिएँ, मान्नेगिरो याक्सोक हेर्नुहुन्थेँ, सामसी पनि नै जसरी 30 मिनट जति ढिलो भयो, नेगा याक्सोक सिगान म ठिक छ, मैले चाहिँ याक्सोक सिगान चाहिँ पालना गर्न नसकेर छिङ्गु नुन वागा मानि नाच्छ, साथी चाहिँ मसँग धेरै रिसायो। वागा मानि नादा भनेको रिसाउनु, साथी चाहिँ मसँग धेरै रिसायो। म शिक्षिदाबाट आएको है, यो कहाँबाट आएको थाहा छ? यो छिखिदा हो। छिखिदा भन्ने पालन गर्नु, छिखिदाको बिएसटी के हुन्छ? छिखी हुन्छ। ईसा उनीहरू फाक्छिन छैनौँ के हुन्छ? य हुन्छ। अनि आशा असमा यस लाग्छ। मोत छिखेछ, मोतले जनाउँछ नेगेटिभ फर्म। अब छिखिदा भने पालना गर्नु, अगाडि मोत राख्नु है त, मोत राखेर यस्तो गऱ्यो भने मोत छिकेछ भने पालना गर्न नसकेर भन्ने जनाउँछ। एन्सर हुन्छ मोत छिकेछ। 2 नम्बर। 9 नम्बरको चाहिँ यी छाक्कब दोगुनुन फेन्ली हागिनुन हाजिमान, फेन्ली हादा सहज सरल हुनु, सुविधा हुनु, फेन्ली हागिनुन हाजिमान भनेको सहज भए तापनि, हागिनुन हाजिमान जिमान भनेको तापनि, यी छाकब दोगुनुन, छाकब भनेको काम, दोगु भनेको औजार, यो काम गर्ने औजार चाहिँ फेन्ली हागिनुन हाजिमान सहज भए तापनि, सायङ हाल्ते भनेको प्रयोग गर्ने बेलामा छोकम उयम हामीदा खतरा हुन्छ। तपाईँले कुनै औजार लिएर काम गर्न थाल्नुभयो भने तपाईँलाई त्यो औजारले काममा चाहिँ सहज बनाइदिन सक्छ नि। जस्तो कुनै काठ काट्न पर्यो भने तपाईँले खोप है त आरोले चाहिँ काठ काट्नुहुन्छ हो, काठ काट्न त सजिलो बनायो, तर सायङ हाल्ते त्यो काठ काट्नलाई खोप प्रयोग गर्ने बेलामा चाहिँ छोकम उयम हामीदा, छोकम उयम हामीदा, थोरै उयम हादा भनेको खतरा हुन्छ। खुरेस त्यसैले डट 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 हाङसङ छुई हेया हामीदा, छुई हादा भनेको थाहा छ? छुई हादा, छुई हादा, छुई हादा भनेको होसियार हुनु। छुई हादालाई हामीले हेया हामीदा गरायौँ भने, हेया हामीदा गरायौँ भने हुनुपर्छ। छुई हेया हामीदा होसियार हुनुपर्छ। अब कसरी होसियार हुनुपर्छ त भन्दा भने खुरेस थाछिजी आन्धरोक, थाछिदा भने चोट लाग्नु, जी आन्धरोक भनेको नहुने गरी है। थाछिदा चोट लाग्नुभयो, थाछिदाको बिएसटी, थाछिदाको बिएसटी पहिला मैले थाछिदा पुरै लेखेको छु हेर्नु है, थाछिदा भयो। अब म दा हटाइदिन्छु, थाछी भयो। अब यसमा चाहिँ जी आन्था लगायो भने नेगेटिभ फर्म हुन्छ। थाछिजी आन्था चोट नलाग्नु। अब थाछिजी आन्थाको फेरि दा हटाएर दोरोक लगायो भने चोट नलाग्ने गरी भन्न मिल्छ है। अब थाछिजी आनुमेन चोट लागेन भने, अब थाछिजी आन्थाको ल दोहोरो हटाएर मैले आन्था थियो नि होइन, थाछिजी आन्था थियो नि, दा हटाएर मैले वुमेन लगाएँ भने थाछिजी आनुमेन चोट लागेन भने भनेर जनाउँछ है। हो, यो मेसिन चाहिँ यी छाकब दोगु नुन फेन्ली हागिन हाजिमान सहज त सहज छ होइन, तर सायङ हाल्ते प्रयोग गर्ने बेलामा चाहिँ उयो हामीदा खतरा हुन्छ, उयो हामीदा खतरा हुन्छ। खुरेछ त्यसैले थाछिजी आन्दोरो चोट नलाग्ने गरी हाङसाङ सधैँ छुइए हामीदा होसियार हुनुपर्छ। आफूजी आन्दोरो नदुख्ने गरी थाछिजी आनुमेन चोट लागेन भने होसियार हुनुपर्छ, आफूजी आनुमेन दुखेन भने सधैँ होसियार हुनुपर्छ। त्यो भने मिल्दैन। थाछिजी आन्दोरो चोट नलाग्ने गरी चाहिँ सधैँ होसियार हुनुपर्छ भनेर भन्नु पर्यो है। एन्सर हुन्छ हाम्रो ल 10 नम्बर हेरौँ है त। सोन्नेमुल छिबुरो छोदे हारेमेन हेरगाजी छुनबिरुल हेया हामीदा ओमसिक्तो मान्दुलगो छिबान्दो केक्कु धागे। अब हेर्नु त, सोन्नेमुल भनेको पाहुनालाई चाहिँ छिबुरो भनेको घरतिर, छोदे हारेमेन रेमेन भनेको नेहो भने भिएसटी प्लस रेमेन ओरेमेन है। भिएसटीमा के हुन्छ? भिएसटी प्लस ओ रेमेन अथवा रेमेन के भन्छ नेहो भन्ने जनाउँछ है। कुनै पनि भरमा अगाडि जस्तै अगाडि मैले भिएसटी लेखेँ भने के हुन्छ? भर स्टिम दा हटाएर बाँकी रहेको भिएसटी भन्छ, त्यसमा फाछिम सो भने उरेमेन, छैन भने रेमेन लगाउनुहोस्, नेहो भन्ने अर्थ हुन्छ है। घरमा चाहिँ पाहुनालाई हैन, सरी, छिबुरो सोन्निमुल छिबुरो छोडे हारेमेन एरागाजी छुनबिरुल ह्याम्दा विभिन्न प्रकारको तयारी गर्नुपर्छ। ओमसिक्तो मान्दुलको खाना पनि बनाउनुपर्छ र छिब आन्दो छिब घर आनभित्र दो पनि घरभित्र पनि केको थागे। ल हेर्नु गे आएको आएन, गेले के जनाउँछ भने तपाईँलाई मैले है, गेले के जनाउँछ भन्नुभयो भने त्यसमा चाहिँ एडजेक्टिभ प्लस गे हो, यसले चाहिँ रि जनाउँछ। अब हेर्नुहोस् है त, एक थादा, केको थादा सफा हुनु, केको थाको बिएसटी केको था भयो। अब हामा के लगाउनु पर्यो, गे लगाउनु पर्यो। केको थागे भयो सफा हुने गरी, कसरी सफा हुने गरी, त्यस्तो अर्थ लाग्छ है त। केको थागे छङ्सो हेया मिदा, छङ्सो हादा भनेको सफा गर्नुपर्छ। आया अया हिँड्दा भनेको नुपर्छ। इयोङ हेया मिदा प्रयोग गर्नुपर्छ, घरभित्र पनि सफा हुने गरी प्रयोग गर्नुपर्छ। घरभित्र पनि सफा हुने गरी इयोङ हागिरो हामीदा प्रयोग गर्ने निर्णय गरेको छु। छङ्सो हागिरो हामीदा सफा गर्ने निर्णय गरेको छु, सफा गर्नुपर्छ। होमसिक्दो मान्दुलको खाना पनि बनाएर छिबान्दो घरभित्र पनि के को थाके सफा हुने गरी छङ्सो यामिदा सफा गर्नुपर्छ। के थाहा है, हादालाई गे लगाएपछि एडभर्ब भयो है। कसरी कहाँ के भनेर क्वेसन गर्न मिल्ने बनाउनु छ गेले है। अब 11 हेरौँ, एउरी छेगुल फोगो, एन्सर फेरि माथिको वान एन्सर है। एउरी छेगुल फोगो मियाकुल कुरिया सुमिदा, कुरिदा, कुरिदा भनेको उमाल्नु है, उमाल्नुको कुरिया सुमिदा भनेको उमाले। के हेरेर एउरी छेक खाना पकाउने किताब हेरेर चाहिँ मियाकुक चाहिँ कुरिया सुमिदा, मियाकुक भनेको खोलाबाट बनेको खोलातिर पाउने कुनै लेउ हुन्छ नि, भन्दाखेरि त्यो लेउ हो, तर एक किसिमको खाने परिकारै हो। त्यो बुझाउँदाखेरि मात्रै तपाईँहरूलाई मियाकुक भनेको मियक भनेको समुद्रमा खोलातिर पानीमा बगिराखेको बेला त्यो लेउ लाग्छ, त्यो लेउ चाहिँ पछि फैलिँदै गएर हाम्रो कर्कलो जस्तो होइन जलेबी जस्तो हुन्छ, त्यसलाई लिएर आएर पकाउने हो। यो चाहिँ सुप खाने यसको चाहिँ है। एउरी छेगुल फोगो मियाकुगुल कुरेसुम्बा, मियाकुक मैले उमाले। 그런데 조금 싱거운 것 같아서, 싱겁다 भनेको थाहा छ नि, 싱겁다 भनेको खल्लो, 싱겁다 भनेको खल्लो, 싱겁다को भिएसटी के भयो? सिङ्गप भयो। सिङ्गपमा ब फाचिन्छ, अब ब हटेर उनगत काथा लाग्छ, उनगत काथा भनेर ला जस्तो हुनु। अनि फेरि यो काथाको नि फेरि मैले दा हटाएँ, दा हटाएपछि आश लेख्यो भने सिङ्गौनगत कथा छ भनेको खल्लो जस्तो भएर भन्ने लाग्छ कि, खल्लो जस्तो भएर। पुरन्दी सोगुम छोकुम सिङ्गौनगत कथा छ, अलिक खल्लो जस्तो भएर चाहिँ मैले खल्लो जस्तो भएर सोगुम भन्ने नुन चाहिँ नसुमिदा नत्था भनेर राख्नु, नत्था राख्नु, नत्थाको दा हटाएर असुमिदा भनेको राखेँ। होलसिन ज्यादै राखेँ, सोगुम सोगुम भन्ने नुन चाहिँ ज्यादै राखेँ, फेल्लो खासै राखेँ, याक्कान थोरै राखेँ। टेस्ट गर्दाखेरि चाहिँ थोरै खल्लो जस्तो भएकोले नुन मैले थोरै राखेँ। छामकान मैले एकैछिन राखेँ है, खासै राखेँ, ज्यादै राखेँ, छामकान एकैछिन राखेँ, यस्ता कुरा हुँदैन, याक्कान थोरै राखेँ। थामे अब 12 नम्बर हेर्नुहोस् त, थामे नेरिन नुन ते मुन्ने, नेरिदा भनेको झर्नु, नुन भनेको हिउँ, ते मुन्ने भनेको कारणले। थामे नेरिन नुन ते मुन्ने खिरी ख्वेङजाङी, बाटो चाहिँ ख्वेङजाङी भनेको ज्यादै, राति झरेको नुन ते मुन्ने, ते मुन्ने भनेको नाउन प्लस ते मुन्ने है, यो नाउन प्लस ते मुन्ने ए भन्छ, नाउन प्लस ते मुन्ने भनेको भएकोले कारणले, के को कारणले त नुनको कारणले, नुन भनेको हिउँको कारणले चाहिँ हिल भनेको बाटो, बाटो चाहिँ फेङजाङी भनेको ज्यादै है, फेङजाङी भनेको ज्यादै, डट डट फिङ फाङ खिरे भनेर लेख्नुहोस्। फिङ फाङ खिरे भनेको आइसी रोड, हिउँ जमेको रोड है, राति हिउँ परेर भोलिपल्ट त्यहाँ त्यो रोडमा हिँडिन्छ, गाडी पनि हिँड्छ, सबै कुरा हामी हिँड्छौँ, ग्राम ग्राम हिँड्छौँ होइन। त्यो बेलामा चाहिँ हाम्रो जुत्ताले चाहिँ हिउँलाई पनि थिच्छ, गाडीको पारो पनि थिच्छ र त्यो हिउँ चाहिँ जमेर एकदम चिप्लो हुन्छ है। फिङफाङखिरी भनेको चिप्लो आइसी रोडमा चाहिँ नमजिनुन सारामी अप्तोरोक, नमजिदा लड्नु, नमजिनुन साराम भनेको लड्ने मान्छे अप्तोरोक नहुने गरी छोसिम हाँसिगी फारामिदा, छोसिम हादा भनेको होसियार हुनु, छोसिम हाँसिगी फारामिदा भनेको चाहनु। यहाँ भिएसटी प्लस बी रुल फारादा छ, त्यो सी चाहिँ रेस्पेक्ट गरेर लगाएको हो होइन। होसियार हुनुहोस् भन्ने कामना गर्छु, होसियार हुनुहोस् भन्ने चाहन्छु। अब के भन्नुपर्दा राति झरेको परेको हिउँको कारणले खिरी बाटो चाहिँ ख्वेङजाङ ज्यादै सियोन हामीदा शीतल छ, खुद्रप सुमिदा नरम छ, केको सुमिदा सफा छ, निकुरप सुमिदा चिप्लो छ। त्यसैले फिङफाङ खिरे नमजिनुन सारामी अब्दुल आइसी रोडमा चाहिँ लड्ने मान्छे नहुने गरी छोसी मासिकी फारामिदा होसियार हुनुहोस् भन्ने कामना गर्दछु। एन्सर हुन्छ 4 नम्बर। 13 को रिहामसिनुन खोयाङरो, रिहामसिनुन खोयाङरो डट हाम्दा ठैगुन हुए भनेको काम सकेपछि वानसङ होएगा, वानसङ होए भनेर लेख्नुहोस्, वानसङ होए भनेको बिदाई पार्टी है का इसुमरो भएकोले मोदु सबैजना छामसक हेजु सिप्सियो, सबैजना छामसक हादा भनेको सहभागी हुनुहोस् है, छामसक हेजु सिप्सियो सहभागी हुनुहोस्। रिया चाहिँ खोयाङरो थोरा खान्दाको हामीदा थोरा खाँदा फर्केर जान्छु भनेर भनेको छ। नुन्नुन्दाको नुन्दाको न्युन्दाको दागो हादा भनेको चाहिँ भनेर भन्नु, एकजनाले भनेको कुरा सुनेर त्यो कुरा चाहिँ अर्को मान्छेले सुन्दाखेरि नुन्नुन्दाको लाग्छ र एडजेक्टिभमा चाहिँ दागो हादा लाग्छ। यो हाम्रो 37 38 च्याप्टरको ग्रामर हो, फेरि त्यो किताबमा पल्टाएर राम्रोसँग यो ग्रामर पढ्नु होला है त। रिहान खोयाङरो थोरा खान्दाको हामीदा फर्केर जान्छु भनेर भन्नुभएको छ, खुरेछ। त्यसैले थैगन हुए भने काम सकेपछि वानसङ होएगा इसुमरो बिदाई पार्टी भएकोले मोदो सबै चाहिँ छामसके सिप्सियो सहभागी हुनुहोस्। छोदे हान्दाको इन्भाइट गर्छु भनेर भन्नु, फेउ हान्दाको फेउ विदाई गर्छु भन्नु, फेरेदा खान्दाको भनेको लिन जान्छु, लिएर जान्छु, फेर्दा खान्दा भनेको मलाई लिफ्ट दिन्छु भनेर भन्नु है। एन्सर हुन्छ। अब तपाईँहरू यो एडभान्स लेभलमा पुगिसक्नु भएको छ नि त। अब यो दाको हादाको ग्रामर फेरि यहाँ मैले लेख्न थालेँ भने तपाईँले बुझिसकेको ग्रामर लेखिरहेको त त्यो अर्थ हुँदैन होइन। ग्रामर बुझ्नु भएको कन्फ्युज छ भने तपाईँलाई 38 च्याप्टरको ग्रामर फेरि हेर्नु है त। मूलगण खेवन हा गना, गना भनेको वा सामान चाहिँ एक्सचेन्ज गर्दा अथवा वानबुल भनेको रिफन्ड गर्ने हो भने याङसुजुङी फिर हामीलाई बिल चाहिँ आवश्यक पर्छ। तपाईँले सामान कुनै सामान किन्नुभयो पसलबाट, त्यसलाई भोलिपल्ट तपाईँले एक्सचेन्ज गर्नु पर्यो खेवन आधा है, एक्सचेन्ज गर्दा अथवा गना भनेको वा वानबुल हारेमेन रिफन्ड गर्ने हो भने याङसुजुङी फिर हामीलाई तपाईँले याङसुजुङ आवश्यक पर्छ। याङसुजुङ भनेको सामान किन्दाखेरिको बिल आवश्यक पर्छ। तारा छ त्यसै अनुसार मूलगनुल खुई भागो, खुई भादा खरिद गर्नु, खुई भागो खरिद गरेर याङसुजुङ भनेको बिल चाहिँ पोक भनेबारे फादुलका हामीदा फादुमेन हामीदा फाकोया हामीदा फादाया हामीदा फात्ता भनेर लिनुपर्छ, फादाया हामीदा लिनुपर्छ। फाकुलका हामीदा परिवर्तन गर्न चाहन्छु, उल्का हामीदा भनेको माथि थियो नि, मैले यस्तो गर्ने योजना बनाएको छु, उल्का हामीदा भनेको माथि नै हामीले गरिसकेका थियौँ, उल्का हामीदा भनेको चाहन्छु अथवा योजना बनाएको छु। तारा छ मूलगण खुई भागो याङसुजुङको खुईबारे पाउने फाकुल्दा भनेको परिवर्तन गर्ने विचार गरेको छु, परिवर्तन गर्ने योजना गरेको छु। फादुमेन हामीदा, फादुमेन हामीदा पायो भने हुन्छ हैन, फादाया हामीदा लिनुपर्छ, याङसुजुङको फादाया हामीदा लिनुपर्छ। तारा छ मूलगण खुई भागो याङसुजुङको फादाया हामीदा लिनुपर्छ। 15 नम्बरको चाहिँ 요즘 운동을 몸도 건강해지고 기분도 좋아졌습니다. 요즘 आजभोलि 운동을 डट 몸도 건강해지고 शरीर पनि 건강하다 भने स्वस्थ हुँदै गएको छ र 기분 भनेको मुड पनि 좋아졌습니다 भनेको राम्रो हुँदै गएको छ, राम्रो भएको छ।
छोवा जिदालाई गेसुमिदा भनेको पास्ट फर्ममा लगेको। खनगाउँ उयस स्वास्थ्यको निम्ति खेस उन्दुल हेयागेसुमिदा, स्वास्थ्यको निम्ति लगातार उन्दुङ व्यायाम चाहिँ हेयागेसुमिदा गर्नुपर्छ। अब यहाँ के भनेको छ, छुन्बी हागो नामेन छुन्बी हागो नास, सिजक हागो नामेन सिजक हागो नास। अब हेर्नु है त, नाम ना त नि छुन्बी हागो नामेन, गो नामेनले के जनाउँछ भन्ला भने भिएसटी प्लस गो नामेनले के जनाउँछ, यदि मैले यसो गरेँ भने यस्तो हुन्छ हैन भनेर भनेको हुन्छ। तर गो नामेन भन्दा पछाडि आउने सेन्टेन्स चाहिँ प्रेजेन्ट टेन्स अथवा फ्युचर टेन्स हुनुपर्छ। यस्तो गर्यो भने यस्तो हुन्छ अथवा यस्तो हुनेछ भन्नु पर्यो नि त। आजभोलि एक्सर्साइज गर्यो भने छुन्बी हागो नामेन तयारी गर्यो भने मोमतो खण्डङ हेजीको शरीर पनि स्वस्थ हुँदै जान्छ र तिमीहरू छुवाजेसुमिदा मुड पनि राम्रो हुँदै गयो भएन भनाइ मिलेन। सिधा खाएको नामेन सुरु गर्यो भने मिलेन। छुन्बी हागो नास, छुन्बी हागो पनि तयारी गरेपछि, एक्सर्साइज तयारी गरेपछि चाहिँ शरीर स्वस्थ हुँदै गयो, किबुन्दो मुड पनि राम्रो हुँदै गयो भएन पनि। सिजा खाएको नास सुरु नै गरिसके, एक्सर्साइज गर्न सुरु नै गरिसकेपछि, गो नासको अर्थ हुन्छ ए पछि, सुरु नै गरिसकेपछि चाहिँ के भयो, शरीर पनि स्वस्थ हुँदै गएको छ, सिगो मुड पनि राम्रो हुँदै गएको छ। खनगाङ उयस स्वास्थ्यको निम्ति केसो उन्दमुल या लगातार व्यायाम गर्नुपर्छ। यागुल मक्को नामेन छुवाजिल गयो, यागुल मक्को नामेन भनेको औषधि खायो भने छुवाजिल गयो राम्रो हुन्छ। यदि तिमीले औषधि खायो भने तिमीलाई ठिक हुन्छ भन्ने प्रसङ्गमा यो लाग्यो। इगल सागो नामेन, ए सरी इगल मासीको नामेन खेन्छान दिल गयो, तपाईँले यो पिउनु भयो भने राम्रो हुँदै जान्छ। खेन्छान त राम्रो हुनु, ठिक हुनु, आदिता भनेको हुँदै जानु, खेन्छान दिल गयो राम्रो हुँदै जान्छ। उन्दुङल हागो नामेन एक्सर्साइज गर्यो भने फिगोने हो, उन्दुङल हागो नामेन नुल फिगोने हो। मैले एक्सर्साइज गरेँ भने चाहिँ नुल भन्छ भने फिगोने थकेको हुन्छु। सुक्जे कुत्नाको नास, सुक्जे भनेको होमवर्क चाहिँ कुत्नाको नास है, कुत्नाको नास सकेपछि छामुल छासयो सुते, के गरेर सुते त, होमवर्क सकेपछि सुते। गो नास भन्दा पछाडि चाहिँ पाँच फर्म पनि आउन सक्छ है। हात्ती खागो नास स्कुलमा गएपछि खोङ्बो हो अध्ययन गर्छु। गो नास भन्ने याद गर्नु होला। यो गो नास भनेको कतिको 34को कि 34 ग्रामर जस्तो थाहा छ, यो थियो बुकमा हेर्नु होला है त। सोह्रमा हेर्छ, हरिका आफास फेङ्गोने खानुन्दे सुसुल फान्नुनगे छोकेत्ताको हामीदा। माथि भने मैले यो के भने भने 15 चाहिँ सिधा गएको नास है, एन्सर फेरि कन्फ्युजन होला है। 16को चाहिँ हरिका आफास फेङ्गोने खानुन्दे कम्मर दुखेर हस्पिटल गएको थिएँ, सुसुल फान्नुनगे छोकेत्ताको हामीदा। नुन्दे उन्दे लायो नि, यो नुन्दे उन्देले चाहिँ दुईवटा वाक्यलाई चाहिँ भूमिका बाँध्यो, पछाडिको वाक्यलाई अगाडि कुनै कुराको भूमिका बाँध्यो। के वाक्य के भनेको छ यसले भने सुसुल फान्नुनगे छोकेत्ताको, सुसुल भनेको अपरेसन, फात्ता भने पाउनु, फान्नुनगे छोकेत्ताको पाउने कुरा राम्रो हुन्छ भन्नुभयो। अपरेसन गर्नु राम्रो हुन्छ भनेर भन्नुलाई के भएको बाँध्यो उसले, हरिका आफास कम्मर दुखेर चाहिँ फेङ्गोने खानुन्दे हस्पिटल गएको थिएँ, सुसुल फान्नुनगे छोकेत्ताको हामीदा अपरेसन पाउँदा राम्रो हुन्छ भनेर भन्नुभयो। खान्तानान सुसुल इनिका, खान्दानान भनेको सरल, सिम्पल, साधारण, माइनर भन्छ नि, माइनर सुसुल इनिका, सिम्पल खालको अपरेसन भएकोले, निका उनिका भनेको नाउन प्लस इनिका अथवा नाउन प्लस निकाले भएकोले हुनुहुन्छ। साधारण टाइपको अपरेसन भएकोले इल्चुइल जङ्दो एक हप्ता जति फेङ्गा भनेको बिरामी बिदा चाहिँ नेगो इस्सुमिदा नेमेन थेलगतका सुमिदा कुत्नेगो इस्सुमिदा कुत्नेमेन थेलगतका सुमिदा। एक हप्ता जति बिरामी बिदा सकियो भने हुन्छ, यस्ता कुरा चाहिँ हुँदैन, सक्ने भने त कुरै भएन हैन। नेगो इस्सुमिदा भने बुझाइरहेको छु, नेमेन थेलगतका सुमिदा भनेको एक हप्ता जतिलाई बिदा लिन पायो भने हुन्छ। उल्कत काथा भनेको ला जस्तो हुनु हैन। खान्तनाम सुसुल इनिका सिम्पल टाइपको अपरेसन भएकोले इल्चुइल जङ्दो एक हप्ता जति मात्र फेङ्गा भनेको बिरामी बिदा हो, यो फेङ्गा भनेको बिरामी बिदा हो नि, बिरामी बिदा चाहिँ नेमेन थेलगतका सुमिदा लियो भने हुन्छ जस्तो छ। एन्सर हुन्छ 3 नम्बर। डट डट उन नुन एर सारामी हाम्की इयोङहानु 공공의료기관입니다. अब जान्न पर्यो हामीले यो शब्द खोङखोङ भन्ने शब्द पब्लिक, उइरियो भनेको स्वास्थ्य, खिगवान भनेको संस्था, पब्लिक स्वास्थ्य संस्था भनेको डट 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 चाहिँ तेह्र सारा विभिन्न मान्छेले सँगै प्रयोग गर्ने पब्लिक स्वास्थ्य संस्था हो। यी कोसेस सिक्रपके गे आइगयो नि है, सिक्रपके हल्ला हुने गरी तदुनुन तदुल गना एकदम नोइज हुने गरी न डिस्टर्ब हुने गरी हल्ला गर्ने वा गनाले जनाउँछ वा हाम ए नाम एगी सरी हाम होइन नाम एगे है, नाम एगे भनेको अर्को मान्छेलाई, नाम एगे भनेको अरू मान्छेलाई चाहिँ फिहेरुल जुनुन हेङदोङ हामी नामिँदा। फिहेरुल जुदा भनेको डिस्टर्ब हुने, फिहेरुल जुदा भनेको उनीहरूलाई बाधा पुर्याउने, डिस्टर्ब हुने, हेङदोङ भने क्रियाकलाप, बाधा भने गर्नु, हामेन आन्देमिदा गर्यो भने हुँदैन, डट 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 यस्तो खालको कुरा गर्यो भने हुँदैन। भिएसटी प्लस मेन वुमेन आन्देमिदा भनेको यो त ग्रामर बुझ्नुभयो होला नि। भिएसटी प्लस वुमेन अथवा मेन आन्देमिदा हुँदैन नि, आन्देमिदा होइन, डट गर्यो भने हुँदैन। के गर्यो भने हुँदैन? यी कोसेस सिक्रपके तदुल गना हल्ला हुने गरी, डिस्टर्ब हुने गरी हल्ला खल्ला गर्नु होइन, र नामेगे अरू सेकेन्ड पर्सनलाई फिहेल जुनुन भनेको बाधा पुर्याउने हेङदोङ भन्ने क्रियाकलाप चाहिँ हामी आन्देमिदा कहाँ गर्नु हुँदैन त? खोङखोङ उइरो खिगवानमा। हुन त कहीँ पनि गर्नु हुँदैन है, त्यो खोङखोङ छाङ्सो ठाउँमा त कसैलाई पब्लिक प्लेसमा कसैलाई हल्ला खल्ला गरेर अरू मान्छेले डिस्टर्ब पुर्याउने काम त कहीँ पनि गर्नु हुन्न। तर हाम्रो यो क्वेसनमा चाहिँ के भनेको छ, खोङखोङ उइरो गिगवान भनेर भनेकोले पब्लिक स्वास्थ्य संस्था भनेकोले चाहिँ स्वास्थ्य संस्था भने के हो भनेर बुझ्नु पर्यो। उन्दोङजाङ खेल खेल्ने ठाउँ, नोरिथ फन पार्क, नोरेबाङ गीत गाउने ठाउँ, होगनसो हेल्थ पोस्ट स्वास्थ्य चौकी। होगनसोनुन एरा सारामी 함께 이용하는 공공의료기관입니다. 이곳에서 시끄럽게 떠들거나 남에게 피해를 주는 행동은 하면 안 됩니다. Answer हुन्छ 보건소. ल 18 हेरौँ है त। 반장님께 전화하고 싶지만 고싶다. 고싶다 भनेको चाहनु, जिमान भनेको चाहे तापनि, 반장님 भनेको लिडरलाई, सुपरभाइजरलाई चाहिँ 전화를 하고 싶지만 phone गर्न चाहे तापनि, सिप्ता भनेको चाहनु है, सिप्ता भनेको चाहनुहुन्छ, अनि फेरि त्यसमा फेरि जिमान जोडेपछि के हुन्छ, तापनि हुन्छ, फोन गर्न चाहे तापनि। छनुवा बनाउनु मोरुम्निदा, छनुवा बनाऊ भनेको उहाँको फोन नम्बर चाहिँ मलाई थाहा छैन। थोरैसा खासन सिएगे, खासन सिएलाई चाहिँ होने पठाएँ, मुरसुमिदा सोधेँ, स्वसुमिदा दिएँ, अप्ससुमिदा छै थिएन है। के भन्छ, खासन सिएगे मुरसुमिदा सोधेँ, मुत्ता बनाएको, मुत्ता भने सोध्नु, मुरसुमिदा भनेको मुत्ता भने सोध्नु, मुत्ता, मुत्ताको बिएसटी मुत्ता मुतसुमिदा हस् सुन सोधेँ है त। एन्सर हुन्छ 2 नम्बर। अब 19को चाहिँ 저는 청소하는 것을 좋아합니다. 청소하다 सफा गर्नु, नुन गर्ने कुरा 좋아합니다 मनपर्छ, सफा गर्ने कुरा मनपर्छ। 청소를 끝내고 나서, गुनासा अहिले पनि आयो, सकेपछि, सफा गरिसकेपछि, 청소를 끝내고 나서 सफा गर्ने काम सकिसकेपछि यो कोठा कस्तो हुन्छ, सफा हुन्छ नि त। सफा सकिसकेपछि, सफा गरिसकेपछि फाङ्गुल फोमेन त्यो सफा गरेको कोठा हेऱ्यो भने चाहिँ खिबुनी छोवा दिँदा मुड राम्रो हुँदै जान्छ। यो छोवा दिँदा आजिदा अजिदा एजिदा भन्ने ग्रामर हो, यो चाहिँ गई जानु भन्ने ग्रामर हो कि केही कुरा परिवर्तन हुँदै जानु भन्ने अर्थ छ। कुनै कुराको कारणले केही कुरालाई चाहिँ परिवर्तन हुँदै जानु भन्ने छ। 청소를 끝내고 나면, कुट्नेको नास, सफा गरेर काम, सफा गर्ने काम सकिसकेपछि चाहिँ फाङ्गुल फोमेन डट कोठा हेऱ्यो भने चाहिँ के पनि छोवा दिन्छ। कस्तो कोठा हुन्छ त अब? तातो हेजिन न्यानो हुँदै गएको, छोयङ हेजिन शान्त हुँदै गएको, सियोन हेजिन शीतल हुँदै गएको, एको हेजिन भनेको सफा हुँदै गएको फाङ्गुल फोमेन कोठा हेऱ्यो भने ती पनि छोवा दिँदा।
यो ग्रामर कहाँबाट आएको भने आदिदा अजिदा एजिदा भन्ने ग्रामर हो है यो। आदिदा अजिदा यजी अजिदा एजी एजिदा हुँदै जानु भन्ने जनाउँछ। कुनै पनि कुरा परिवर्तन हुने कुरालाई चाहिँ यस्तो हुँदै जानु भन्ने जनाउँछ। है केको थादल फेरि येजिन भनेको धादालाई दा हटाएर एजिन भनेको भएको भन्ने लाग्छ। केको थेजिन भनेको परिवर्तन हुँदै सफा हुँदै गएको, शान्त हुँदै गएको। तातो थेजिन भन्ने न्यानो हुँदै गएको, सिउन एजिन भनेको शीतल हुँदै गएको। अब यहाँ चाहिँ सफा गरेपछि मैले सँसो गरेपछि सफा हुँदै गएको भन्नु पऱ्यो। केको थेजिन आँगुल फोमेन सफा हुँदै गएको कोठामा हेऱ्यो भने चाहिँ के भने किबुन भनेको मोड चाहिँ स्वादिलो राम्रो हुन्छ, राम्रो हुँदै जान्छ भनेपछि के को ल प्लिज हेर्नु है त। हारोसिन खोयाङे खेसिन फुमुनिमे खन्गाङमा खप्चाङ थेस। सरी है, यो खप्चाङ भएछ यहाँ, यो खप्चाङ हो, सङ है, सरी खप्चाङ थेदा, खप्चाङ थेदा भने चिन्ता गर्ने है। यहाँ खप्जाङ भए चाहिँ मिस्टेक है, यसलाई खप्चाङ। फारोसिनुङ खोयाङे खेसिन फुमुनिमए खन्गाङी खप्चाङ थेस, खप्चाङ थेस। फारोसीले चाहिँ गाउँमा हुनुभएको बुबा आमाको स्वास्थ्यमा चिन्ता गरेर, खप्चाङ थेस चिन्ता गरेर आज बारम्बार आनबुरुल एगी हाम्दा, आनबुरुल मत्सिँदा, आनबु खाल्दुङ हान्दा, छामसक हान्दा। खाल्दुङ हादा भनेको मनमुटाव गर्छ, आनबु भनेको सोध्नु, उहाँको बारेमा केयर गर्नु, सोधेको भन्नु होइन, बुवा आमाको बारेमा चाहिँ सोधिरहने, बुझिरहने, इन्फर्मेसन दिइरहने चाहिँ आनबु हादा भन्ने हुन्छ। गाउँमा हुनुभएको बुवा आमाको चाहिँ खन्गाङ भन्ने स्वास्थ्यमा चिन्ता गरेर छाजु बारम्बार आनबुरुल मुत्सुमिदा उहाँको बारेमा चाहिँ के छ कसो भनेर सोधिरहनुहुन्छ। मुत्ता भन्ने सोध्नु, मुत्सुमिदा सोध्नुहुन्छ। यदि हामीलाई कुराकानी गर्नु, त्यो बारेमा कुराकानी गर्नु, खाल्दो आधा मनमुटाव गर्नु, छामसक आधामा सहभागी हुने है। एन्सर हुन्छ मुत्सुमिदा। ल, आज चाहिँ मैले तपाईँहरूलाई फिन खानेको 20वटा क्वेसन चाहिँ मैले सल्भ गराएँ। अब यो एडभान्स लेभल पुगिसक्नु भएको जो थर्ड सिफ्टको लागि एक्जामको तयारी गर्दै हुनुहुन्छ नि तपाईँहरू, उहाँहरूको लागि बढी फोकस हो। हुन त अब अरू साथीहरूले पनि तयारी गरेर त भइहाल्छ होइन, तयारी गरेर नहुने भन्ने खोजेको होइन। किनभने अहिले चाहिँ रिसेन्टली हाम्रो थर्ड सिफ्टका साथीहरू चाहिँ थर्ड सिफ्टमा चाहिँ एक्जाम दिनुको लागि तयार भएर बस्नुभएको साथीहरूको लागि चाहिँ अलिकति भने पनि केही सपोर्ट सहयोग गर्न सक्छु कि मैले भनेर मैले प्रयास गरेको हुँ। यस्तै भिडियोहरू पनि म राख्दै जान्छु, हेर्दै जानुहोला। र भिडियो चाहिँ अन्तिमसम्म हेरेर लास्टमा तपाईँले हाम्रो इपिएस सेल्फ सेन्टरको लोगो देख्नुहुन्छ। त्यो लोगोमा चाहिँ क्लिक गरिसकेपछि लोगो हुन्छ, लोगोमा क्लिक गरेर सब्सक्राइब भन्ने आउँछ। हो, त्यहाँ चाहिँ तपाईँले सब्सक्राइब गरेर चाहिँ भिडियोलाई चाहिँ सब्सक्राइब गरेर अरू पछिका भिडियोहरू पनि सहज ढङ्गबाट हेर्ने आफ्नो कोसिस गरिदिनु होला। र भिडियो हेरिसकेपछि कस्तो लाग्छ तपाईँको प्रतिक्रिया पनि जनाइदिनु होला। त्यो हो भने आगामी दिनमा तपाईँको इच्छा अनुसारको फेरि परिमार्जित भएर अगाडि बढ्न सकिन्छ। तपाईँको कमेन्ट, तपाईँको सुझाव, सल्लाहले नै तपाईँहरूलाई नयाँ नयाँ कुरो पस्कन सक्छु, मैले नयाँ नयाँ कुरो दिन सक्छु। तपाईँलाई के आवश्यक पर्छ त्यो पनि तपाईँहरूले भन्न सक्नुहुन्छ है। मेरो डाइरेक्ट मेरो फोन नम्बरमा उहाँले फोन गर्नुभए पनि हुन्छ, अनि भिडियो हेरिसकेपछि कमेन्ट गर्नुभए पनि हुन्छ। तपाईँको आफ्नो विकल्प त्यसरी अपनाउन सक्नुहुन्छ। हस्, आजलाई चाहिँ हामी यो खानेको 20वटा क्वेसन चाहिँ हामी यति गर्छौँ। आगामी दिनमा दुई भिडियो फिल्म हो ल्याउँदै जान्छु। तपाईँहरूले साथ सपोर्ट गर्नुहोला र तपाईँहरूको आवश्यकता अनुसारको चाहिँ म तपाईँहरूलाई केही सपोर्ट गर्न सक्छु कि भन्ने आशाले अगाडि बढेको छु। तपाईँहरूले चाहिँ केही कुरो माग गर्नुभयो भने त्यही अनुसार म अगाडि बढ्नेछु। हस्, राम्रो तयारी गर्नुहोला। आजलाई बाई बाई, नमस्ते।